हिजो मात्रै जुन पीडित दिदी हुनुहुन्थ्यो अथवा उहाँको श्रीमानले चाहिँ अर्कोको श्रीमती भगाएर जानुभएको थियो, उहाँको विषयमा उहाँले बोल्नुभएका कुराहरू कत्तिका सही छन्, कत्तिका झुटा छन्, उहाँ
सक्दिनँ है। अनि मैले हिजो बोल्ने मेरो नै छैन क्या, मेरो तागतै भएन, मलाई दिमाग तातेर आएपछि म सक्दिनँ कि भाइ, मैले बोल्नु सक्दिनँ। अनि हेर
इच्छा अब मेरो के छ, म यो यसलाई म डिभोर्स दिन्छु। म मेरो 4,20,000 रुपियाँ पठाएको छु मैले, योसँग लिन्छु म आर्थिक, यो आर्थिक मेरो बच्चाको मुख खोल्नलाई
उहाँ हुनुहुन्छ। र आज हामीले पत्ता लगायौँ। ल हेर्नुहोस् एकचोटि, उहाँ नै हुनुहुन्छ उहाँको श्रीमती।
मुख खोल्न मुख यसलाई म मुख खोल्न
अहिले हामीले उहाँलाई चाहिँ भेटाउन सफल भएका छौँ। दिएको छ यो पैसा कहाँबाट आयो, कसरी आयो, त्यो तपाईँको ध्यानै गएन।
बाम उता गएन, अब न भारी बोकेर ल्याएँ कि न झ्यामे काम गरेर ल्याएँ कि मलाई के
हो, फेरि जो यताबाट भन्नुहुन्छ, अघि भन्नुहुन्छ, फेरि अब तपाईँले फेरि झुट बोल्नुभयो।
उताबाट गऱ्यो। फेरि पछि मैले
त्यसको पनि पैसा नि गाडीको छोरा हातै
दाइ,
अलिकति मेरो श्रीमतीले, तर मलाई प्रमाण देखा अनि म जान्छु भने मेरो श्रीमतीले होइन, आज त प्रमाण भयो सर, यो
अब आज हामीले यति मेहनत गरेर तपाईँको भागेको श्रीमतीलाई भेटाइदियौँ।
भेटा सर।
अब के छ तपाईँको इच्छा भन्नु त?
म अब इच्छा अब मेरो के छ, म यो यसलाई म डिभोर्स दिन्छु। म मेरो 4,20,000 रुपियाँ पठाएको छु मैले, योसँग लिन्छु म आर्थिक, यो आर्थिक मेरो बच्चाको खर्च म स्कुलमा के कति लाग्यो त्यो म बिहोर्छु, यसले दिनुपर्छ मलाई सर। नाठोलाई सब बाँकी छ, यसले
अनि तपाईँलाई उहाँले बिहान पनि फोन गरेर थर्काउनु भएको होइन?
थर्कायो, प्रमाण देखाउन सक्छस् भने यसले, अनि आइज म सक्छु भन्दा यो
विदेशबाट
कति बजे आउँछस् त भन्दा 12:30 1 बजीतिर भन्छु। यसको बुढीलाई पनि माइत भगाउन लागेको छ यसले,
उहाँको बुढीलाई पनि माइत भाग्नु लाग्नु भएको छ कि?
यसले माइत भगाउन लागेको छ।
ल ठिक छ, ठिक छ, ठिक छ। दर्शकबिन, आज हामीले करिब करिब लामो समयपछि 1.5 महिना भयो उहाँको श्रीमती भागेको। उहाँले इन्टरभ्यू हामी मार्फत दिनुभएको थियो पहिलोचोटि। अनि उहाँको दुःखलाई देखेर हामीले सहन नसकेर हामीले आफ्नै तरिकाबाट इन्भेस्टिगेसन गरिरहेका थियौँ। अनि त्यसपछि हामीले चाहिँ अहिले पत्ता लगाएर उहाँको श्रीमतीलाई आज पर्दाफास गर्दैछौँ।
यसलाई मुख खोल्न लानुपर्छ सर।
उहाँ हेर्नुहोस्, उहाँ हुनुहुन्छ।
मुख खोल्नलाई माङ्गे भर
आज हामीले पत्ता लगायौँ। ल हेर्नुहोस् एकचोटि, उहाँ नै हुनुहुन्छ उहाँको श्रीमती।
मुख खोल्न मुख यसलाई म मुख खोल्न है।
अहिले हामीले उहाँलाई चाहिँ भेटाउन सफल भएका छौँ। यहीँ काठमाडौँबाट नै भेटायौँ। सायद
तँलाई बोक्न तँलाई
आइज रानी,
सरहरू पनि आउनु भएको छ। उहाँहरूले चाहिँ
राणीको छोरोले मलाई राति 9 बजे निकालेको हो कि होइन?
तैँले डिभोर्स मागेको हो कि छैन?
तैँले राति 9 बजे राति निकालेको हो कि तैँले मलाई?
तैँले के भनिस्? मेरो 2 दिन काम न त छक्कसँग म बस्दिनँ, डिभोर्स they भनिस् तैँले, मैले हातसम्म त तानेको तँलाई।
यो दाइले त मलाई भर्खर अहिले मलाई बोलाएर म कोठा जान लागेको थिएँ।
एकछिन एकछिन एकछिन
ढाँट्छ साँच्चै?
सोध्न
एकछिन एकछिन, त्यो नगर्नुहोस्, त्यो नगर्नु, त्यो हुन्छ, त्यो कुरा पुरा हुन्छ, फाइनल हुन्छ।
ढाँट्छस्?
ल भित्र बस्नु। अब के गरौँ सर, हामी पनि आउनुपर्छ। कहाँ आउनुपर्छ? बौद्धमा?
तँलाई बोलाउँछ तेरो दाइले, नाठोले भन, नाठोले किन दाइ भन्छस्?
बौद्धमा। ल अब आज दाइ भयो भयो, अब ढुक्क हुनुहोस्, अब केही हुन्न।
यत्रो त 1 महिना 12 दिन गयो हो कि? तँलाई पुलिसले समेत खोज्दाखेरि त आइनस्, किन आइनस्? तैँले काँडाघारीको पुलिसलाई बोलाएको हो कि भन्?
म बस्नु पाउँछु नि त माथि।
पाउनुहुन्छ?
त आइस, ल म एक दुई दिनमा आउँछु, तेरो सरकारी जागिर त होइन नि तेरो भन्दा त तैँले के भनिस्?
पाउँदैन, पाउँदैन अहिले। ल जाऊ, हामीसँग जानु।
आइस।
भयो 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 भयो, छोड्नु, हामी आउँछौँ है सँगसँगै। ल ल जानु, ल जानु जानु जानु, ल जानु।
ल सर, अझ दाइ पो अरे त्यसको त।
ल आज हामीले करिब करिब लामो समयपछि उहाँ भाग्नु भएको श्रीमतीलाई जसले भगाउनु भएको थियो उहाँलाई चाहिँ हामीले भेटाएर प्रहरीको जिम्मा लगाइसकेका छौँ। अब हामी एकैछिनमा बौद्ध प्रहरी जान्छौँ। आजको हाम्रो इन्भेस्टिगेसन एकदमै राम्रो, सफल पनि भयो। धेरै धेरै धन्यवाद। ल thank you. के छ, हामीले आउन पाउँदैनौँ
अहिले हुन्छ।
कारण
कारण हामी अन्त पठाइदिने हो, उहाँहरूको केस हो, सम्बन्धित मान्छेहरूको केस हो, सम्बन्धित मान्छेहरू।
अनि हामीले चाहिँ केही पनि गर्न नपाउने यहाँ।
हजुर, हामी पाइँदैन। हामी आवश्यक पऱ्यो भने बोलाउँछौँ, बस्ने गर्ने।
अनि हामीले गरेको काम त दर्शकहरूलाई देखाउनु पऱ्यो नि त। हामीले यति मेहनत गरेको छ,
त्यही त, आवश्यक पऱ्यो भने हामी बोलाउँछौँ, हामीले नि सोध्नुपर्छ, आवश्यक पऱ्यो भने बोलाउँछौँ। तपाईँहरूलाई आवश्यक पऱ्यो भने हामी इन्ट्री गराउँछौँ, आवश्यक परेन भने तपाईँहरूको आवश्यक परेन है भनिदिन्छौँ।
आवश्यक होइन, सोधिदिनु। हामीले गरेको क्रेडिट त हामीले पाउनु पर्यो नि त। हामीले गरेको क्रेडिट त हामीले पाउनु पर्यो नि त।
बौद्धमा चाहिँ खिच्न पाउने, यहाँ चाहिँ खिच्न नपाउने।
ल ठिकै छ, तिमीले 1-2 हजार दिए पनि म कमाएको छु, साथै छु मैले भने मेरो सोचाइ त्यो। ए मैले जे गरे पनि के चाहिँ गर्छन् यसले, के गर्नु अब यस्तै हो यसले मलाई।
छोडिदिनुहोस् अब, त्यो जे हुनु भइसक्यो होइन।
अब हिजो हामीले तपाईँलाई राम्रोसँग दिदी एकचोटि जानुहोस्, हिजोको यदि भिडियो हाल्थेनौँ भने आज यसरी समातेर ल्याउन सफलै हुन्थेनौँ हामीले। अब हिजोको भिडियोप्रति तपाईँको कुनै आपत्ति छ त? नराम्रो लाग्यो कि राम्रो लाग्यो?
मैले हेर्नु चाहिँ हेरेको छैन है। अब मेरो मोबाइल, यो मोबाइल चलाउनु पनि आउँदैन, म योभन्दा मोबाइल मलाई आउँदा पनि आउँदैन, नम्बर हेर्नु पनि आउँदिनँ।
होइन, यति भन्नुहोस् न, ठिक गऱ्यौँ कि गरेनौँ भन्नु तपाईँको लागि हो होइन।
ठिक भयो कि ठिक भएन जस्तो लाग्यो?
मेरो लागि ठिकै हो, मैले जानेर बोलेँ कि नजाने मलाई के थाहा छैन।
ठिक छ, त्यसमा नराम्रो केही पनि बोल्नु भएको छैन कि हजुरलाई पनि झुकाउनु भयो उहाँले हरेक कुराबाट।
मलाई फसायो भाइ, फसायो।
तर हजुरको पनि गल्ती के थियो भने यत्रो पैसा यत्रो दिनसम्म त बाहिर किन बसिस्, घर किन आइनस्, तिनजना छोराछोरी छ, तैँले हेर्ने कि नहेर्ने, तेरो यस्तो यस्तो हल्ला सुनेको छु मैले, अर्काको श्रीमतीसँग लागेको छस् भनेर सुनेको छु, के छ कस्तो छ भनेर एउटा श्रीमती भएको नाताले हजुरले पनि बुझ्ने प्रयास गर्नु भएन नि त, सोध्नु भएन। हजुरलाई त सिर्फ श्रीमानले कमाएर पैसा ल्याइदिएको छ, यो पैसा कहाँबाट आयो कसरी आयो त्यो तपाईँको ध्यानै गएन।
बाल उता गएन, अब न भारी बोकेर ल्याएँ कि न झ्यामे काम गरेर ल्याएँ कि मलाई केही पनि थाहा भएन कि भाइ त्यतिखेर मैले है हिजो है।
हो।
अनि मलाई थाहा नै भएन। अब मेरो धुनमा अब सोझो मान्छे अब कहिले परेको भए पो ओ परेको छ यस्तो मैले थाहा छ है, म बोल्छु यसरी बोल्छु भने। अनिखेर बेलुका 8 बजे राति आएको रे, मैले त्यो पनि मलाई थाहा छैन भाइ।
भर्खरै गरेँ।
सेतो सर्ट लगाएर यता आएको, त्यो पनि मलाई थाहा छैन। म सोझो मान्छे, बालबच्चा सार्ने बालबच्चा बोकेर मैले कहाँ जाउँ है। अनि पछि फेरि मूलपानीमा काम गर्ने बेलामा गएछ, मैले शङ्का त मैले सुन्नु त सुनेको भाइ है। सुन्दाखेरि के भन्यो भने मलाई ढिलो भयो, म आजै उतै बसेँ भने के।
छड्के पारिदिने मलाई।
ल ठिकै छ भन्यो नि, बालबच्चाहरूलाई स्याहार्ने, नुहाउने धुवाउने, खुवाउनु परेको, भोक लाग्यो भनिहाल्ने बच्चाहरूले। अनि मैले त्यसो गरेर टारेर बसेँ, ए मान्छेको लागि म नलागौँ, मेरो आँखाले देखेको म भन्छु भने कि मैले यस्तो भन्दाखेरि एक दिन म झगडा पनि पऱ्यो भाइ, म ढाँट्दिनँ है। अनि मैले हिजो बोल्ने मेरो उ नै छैन क्या, मेरो तागतै भएन, मलाई दिमाग तातेर आएपछि म सक्दिनँ कि भाइ, मैले बोल्नु सक्दिनँ। अनिखेर हस्पिटल गएर आयो, अनि हस्पिटलमा आऊ भन्दै थियो, म गएन हिजो पनि म त्यत्तिकै गएँ बस्यो दिमाग तातेर। अनि 4 वर्ष अगाडि के भयो भने मैले नानी अब छोराको ठाउँमा छोरै थियो, छोरीको ठाउँमा छोरी नै थियो। एक दिन काममा गएको थिएँ, मेरो काममा जाँदा के भयो भने उसको बुढोले बुढो नसक्ने बेलामा बुढी पठायो है। बुढा पठाएपछि फेरि बुढी फेरि बिरामी, फेरि बुढा जाने, बुढा आउने बुढो जाने गऱ्यो। मैले पनि के भन्दा भने ए साथी साथी हो नि, काम गर्ने मान्छे, अब सँगै मान्छे कति त हिँड्नु त हिँड्छ, म त्यो सोध्दिनँ कि भाइ, सोझो मान्छे, म सोझै कुरा गर्नु नि मैले चाहिँ है, दाजुभाइ हुनसक्छ, दिदीबहिनी हुनसक्छ, म एक्कासी
यो छोडिदिनु यो कुरो। हिजो चाहिँ अब हिजो हामीले त्यो भिडियो बनाएर गइसकेपछि श्रीमानले काजी दाईलाई फोन गर्नुभएछ, तपाईँलाई पनि फोन आएको रहेछ, के भन्नुभएको थियो?
मलाई मैले छिटो आइज छिटो भन्दा छिटो जे गर्नुपर्ने अगाडि आएर बोल्नु उतैबाट आएको,
उताबाट फोन आयो कि तपाईँले गर्नुभयो? फेरि यताबाट भन्नुहुन्छ, अघि भन्नुहुन्छ, फेरि अब तपाईँले फेरि झुट बोल्नुभयो।
उताबाट गऱ्यो, फेरि पछि मैले पैसा सिध्यो,
होइन, सुरुमा फर्स्टचोटि उताबाट आएकै होइन अरे त फोन।
मिस कल गरेको मैले उसै
मिस कल तपाईँले मिस कल गर्नुभयो, त्यही त हजुरले गर्नुभयो पहिला।
अब भोलि त उसलाई यहाँ ल्याउनु पऱ्यो भनेर मैले होइन पैसा थिएन, अनि पसलमै गएर नानीलाई पठाएँ।
ल ल ठिक छ, अब छोडिदिनुहोस् अब ती कुरा, अब जे हुन्छ राम्रै हुन्छ।
मेरो दिदी हो होइन।
हो, ठिक छ।
आज हामी कुन विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ भनेर आज श्रीमान श्रीमती बिचमा एउटा झगडा अनि त्यसपछि श्रीमती अर्कैसँग जानु, श्रीमानको पीडा सबै हामीले तपाईँलाई देखाइसकेपछि आज जुन भागेर जानुभएको थियो दिदी, हामीले उहाँलाई रङ्गे हात समातेर प्रहरी समक्ष बुझाइसकेका छौँ। हिजो मात्रै जुन पीडित दिदी हुनुहुन्थ्यो अथवा उहाँको श्रीमानले चाहिँ अर्कोको श्रीमती भगाएर जानुभएको थियो, उहाँको विषयमा उहाँले बोल्नुभएका कुराहरू कत्तिका सही छन् कत्तिका झुटा छन्, उहाँलाई कत्तिको दुःख छ भन्ने कुरालाई लिएर म उहाँको घरमा चाहिँ काम गर्नुहुँदो रहेछ। हिजो हामीले इन्टरभ्यू हालेको दिदी हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनु त।
मेरो नाम विमला रेग्मी हो।
विमला रेग्मी।
हजुर,
हजुरले के बुझ्नु भएको छ दिदी? अब मैले
सक्तारा छन् भनौँ न अहिले थाहा पाउँदाखेरि।
हजुर
उसले पनि राम्रोसँगले हामीसँग पनि कुरा नगर्ने क्या, बेइज्जत हुन्छ के अरे मेरा बुढाको बेइज्जत मेरो बेइज्जत हुन्छ भनेर हामीसँग नि कुरा खोलेर नगर्ने।
हजुर हजुर
सोझी साझी मान्छे दुःख चाहिँ कतिसम्म गरेको छ भने अब दुईवटा छोराछोरी चाहिँ बोर्डिङमा हालेको छ। पहिले त बोर्डिङमा पढाउन सजिलैसँग सक्थे, अब अहिले चाहिँ उसले उन बटारेकी छ ल्याएर, चर्खा ल्याएर, त्यसैले कोठा भाडा तिर्छे, त्यसैले चाहिँ किनेर छोराछोरीलाई खुवाउँछे। उसले पैसा भनेको कहिले कहिले आधी उधी फिस तिर्नै बल्ल पठाउँछ, बल्ल ल्याएर पैसा ल्याएर चाहिँ आधी घन्टा पनि नबसिकन गयो, उसको लुगाफाटो जम्मै लिएर गयो भनेर मसँग भन्दै थिए।
अनि
जस्तै अब हिजोको कुराकानी गर्दाखेरि हिजो पनि उहाँलाई केही दुःख छ, तपाईँले सत्य सत्य बोल्नु भन्दाखेरि उहाँले चाहिँ हिजो किन झुट बोल्नु भएछ हामीलाई? केही भन्नुभयो तपाईँलाई?
मलाई केही बोल्नै आएन त्यति बेला, मलाई थाहा नै भएन के भन्नुपर्छ के भन्नुपर्छ। अनि मैले त बुढो आउँछ कि कतै मैले जोगाउँदाखेरि बा होइन थियो कि भनेर जोगाउन खोजे मात्रै हो मैले। तर अब।